एउटा उहाँहरू चाहिँ कस्तो छ भन्दाखेरि एउटा हामीसँग उहाँहरूको रगतको नाता छैन, हामीले भेटेको पनि छैनौँ, देखेको पनि छैनौँ, तर पनि एउटा सोसियल मिडियामा देखेको भरमा उनीहरूको केमिस्ट्री, उनीहरूको खुल्ला मन, स्वच्छ मन,
उम्,
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ धेरै दिनपछि आयुस र यलिजेहको भिडियो लिएर आएको छु। आयुस र यलिजेहको बारेमा केही कुरा चलेको छ बोर्डमा, त्यो भिडियो लिएर आएको छु। र साथीहरू, यहाँ आयुस र यलिजेहलाई नदेखेर पनि यति धेरै माया प्रेम गर्ने आयोजे जनताहरू पनि छन्। र साथीहरू, हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के अनुरोध गर्न चाहन्छु सबैजनालाई भन्दाखेरि हाम्रो के अरे बाबु नानी भनेको त के भन्ने कुरो हामीले स्पष्ट, हामी जति पनि हामी 2-2.5 वर्षदेखिका जोर्नीमा उनीहरूको जर्नी सँगसँगै छौँ। आएपछि जान्दा सबैजनालाई थाहा छ उहाँहरू कहिले गलत पनि, हिजो पनि गलत थिएनन्, आज पनि गलत छैनन् र भोलि पनि गलत हुने छैनन्। के अरे उनीहरू के अरे गलत हुने छैनन्, किनभने उनीहरू यति यति सत्य छन् नि। उनीहरू दुईजना बसेको बेलामा उनीहरूको हृदय, उनीहरूको मन यसरी पढ्न सकिन्छ कि हामी आयो जनताले।
अँ,
उनीहरूमा कुनैमा छलकपट छैन। उनीहरूले छलकपट गर्दा नि गर्दैनन्, आज पनि गर्दैनन्, भोलि नि गर्दैनन्, पर्सि पनि गर्दैनन्।
छैन।
र हामी जति पनि आयोजक जनताहरू छौँ, हामीलाई कहिले पनि निराश बनाउने छैनन्, निराश बनाउने छैनन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भाइ बुहारी नानीलाई चाहिँ कसरी हामीले अगाडि लाने, उनीहरूलाई चाहिँ यो उनीहरूको सफलता जुन अहिले उहाँहरूले हिँडिराख्नु भएको छ, अहिले यहाँसम्म आउनु भएको छ, यहाँभन्दा पनि माथि लाने काम चाहिँ हामी आयु जनताको।
उम्,
जबसम्म मान्छेमा कुनै पनि सपोर्ट हुँदैन त्यो मान्छेले केही पनि गर्न सक्दैन।
अँ,
जस्तो म पनि कुनै उसमा चाहिँ म निराश भएर मैले गर्दा गर्दा निराश भयो भने कुनै व्यक्तिले आएर मलाई ओहो तपाईँ निराश नहुनुहोस्, यो भनेको यो, यो भनेको यो, तपाईँ यसरी गरेर जानुहोस् त भनेपछि उसलाई यसै इनर्जी आउँछ कि भित्रैबाट, उसलाई चाहिँ मोटिभेसन बढ्छ कि ओ हो मैले यो चाहिँ म यसो निराश हुनुपर्ने होइन रहेछ, म चाहिँ यसरी जानुपर्ने रहेछ भनेर चाहिँ उसले सोचेर अगाडि जान्छ।
उम्,
इभन त्यो कि आफूलाई मलाई नै आफै पर्यायो कुरा, कति बेला त म पनि आफै पनि निराश हुन्छु, तर कुनै बेलामा कुनै साथीले आएर यो होइन यस्तो है भनिसकेपछि अनि मैले फेरि त्यो कुराहरू बिर्सेर म अगाडि बढ्छु कि त्यस्तो हो।
अँ,
अब त्यो हेटर्स फेटर्सहरूले चाहेकै त्यो हुन्, तर हाम्रो बाबु नानी त्यति कमजोर चाहिँ कहिले पनि छैनन्। हिजो हाम्रो बाबुले आएर भनिसकेको छ, के अरे भनिसकेको छ, राम्रो राम्रो कुरा गरेर बस्नुहोस्, के अरे भाइ बुहारीको कुरा गर्नुहोस् होइन, आफ्नो बोर्डमा राम्रो राम्रो कुरा चलाउनुहोस्।
पाइन्छ।
मेरो त अहिलेसम्म केही गर्न सकेको छैन, कसैले रेटमा 100% सही कुरा भने अब भाइले केही हल्लाउन सक्दैनन् के। तर हामी अलिकति विचलित भएको चाहिँ किन भन्दाखेरि चाहिँ हामी भाइ बुहारीलाई धेरै माया गर्छौँ नि, इमोसनल धेरै छौँ कि हामीहरू।
अँ,
मलाई पनि हुन्छ, मलाई पनि त्यो हुन्छ, इमोसनल हुन्छ।
उम्,
आफूले माया गरेको मान्छेलाई कसैले गाली गरिदियो, कसैले के भन्यो भने रिस त उठ्छ, तर केही पनि हुन्न कि त रिस त्यो केही नै हुन्न, तिनीहरूले भन्ने मात्रै हुन् कि।
उड्छ।
त्यो त हेटर्स जलेर मर्न लाएर अरू त यो कुरा चाहिँ यो जुन कुरा अहिले भइरहेछ नि त्यो अहिले नभएको भए त्यो भोलि गएर पनि हुन्थ्यो, त्यो हुनु चाहिँ एक दिन थियो।
उम्,
किन भनेर म तपाईँहरूलाई स्पष्ट बनाउँछु है यसमा चाहिँ।
सुन्दा।
त्यो आज भएको थिएन भने नि त्यो भोलि गएर पनि हुन्थ्यो।
उम्,
किन भन्दाखेरि हाम्रो के अरे समाज अथवा हामी जोसुकै हाम्रो व्यक्ति भनौँ न, एउटा मानव चाहिँ के भन्छ भने नेपाली समाज पनि भनौँ प्रायः जसो, अब विदेशतिर त खासै म त्यस्तो चाहिँ गरेर देखेको छैन।
उम्,
के छ भने कुनै व्यक्तिले अलिकति अलिकति प्रगति गर्यो, अब हाम्रो बाबु नानी सुरुमा त टुकेर सँगै आएको तिनीहरूले नि हेरेको थियो, हेर्नुहोस् म तपाईँहरूलाई के भन्नु चाहिँ हेरेको थियो, उनीहरूलाई मन पनि पराएको थियो, तपाईँको बिग फ्यान के अरे आयुस अली चाहिँ बिग फ्यान भन्दै पनि बसेका थिए, अनि सबैले ए यस्तो यस्तो पनि भनेर बसेका थिए।
उम्, अँ,
तर जब हामी एउटा हृदयदेखि एउटा हटली प्रेम माया उनीहरूलाई माया गर्ने मान्छेले चाहिँ जुन उनीहरूले त्यो घर रिभिल गरे, त्यो रिभिल गर्दाखेरि हामी खुसीको आँसु, हामी खुसीले यति धेरै रोयौँ कि इभन सबैजना पनि रुनुभयो होला, त्यसमा म पनि रोएको थिएँ, मलाई पनि खुसीको आँसु आएको थियो।
अँ,
तर त्यही कुरा भाइ बुहारीको प्रगति देखेर ओहो यिनीहरूले त घर पो बनाए, यिनीहरू त अब त ब्रान्ड पनि खोले, घर पनि बनाए, यिनीहरू त गाडी पनि हिँडेछन्, अनि के अरे बुहारी नानी चाहिँ नेपालको लागि कसैलाई चाहिँ ब्रान्ड एम्बेसडर न के अरे एम्बेसडर नदिएर चाहिँ काजल नैनाबाट चाहिँ उसलाई चाहिँ ब्रान्ड एम्बेसडर पनि बनाए। अब त के गर्ने, यिनीहरूलाई त छल्ली बल्ली उखल्ली बल्ली भयो।
उम्,
अनि म तपाईँको बिग फ्यान भन्ने मान्छेले पनि जे पाए त्यही भनेका छन्, नबिग फ्यान भन्नेले पनि जे पाए त्यही भनेका छन्। र अनि त्यही भएको हो। किनभने त्यो घर रिभिल नगरेको भए नि, त्यो घर रिभिल नगरेको भए आजसम्म पनि त्यो कोही बोल्नेवाला थिएन, कोही पनि बोल्ने थिएन। म बिग फ्यान हो, बिग फ्यान हो भन्दै बस्थेँ।
तर मान्छेले चाहिँ गरेको प्रगति नदेखेर जलेर अनि त्यस पछाडि यो कुरा गरे। तर यो कुरा आज पनि हुनु थियो, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ। अब जे भयो भयो सिद्धियो। त्यसमा चाहिँ हामी जति लड्नु पर्ने थियौँ लड्यौँ होइन।
हो नि, हजुर हजुर,
भाइ बुहारीलाई हामीले जति अहिले जसरी सपोर्ट दिँदैछौँ दिँदै जाउँ, दिनु पनि पर्छ।
हो नि।
भाइ बुहारी नानीलाई कमजोर हुने चाहिँ दिने काम हाम्रो होइन।
हजुर।
उहाँहरूलाई चाहिँ हामीले साथ सपोर्ट यसरी नै जति पनि हामी आयोजना जनता छौँ एउटा हटली माया गर्छौँ उनीहरूलाई। हटली रूपमा हामीले चाहिँ एउटा बुझेको छौँ। एउटा उहाँहरू चाहिँ कस्तो छ भन्दाखेरि एउटा हाम्रो हामीसँग उहाँहरूको रगतको नाता छैन, हामीले भेटेको पनि छैनौँ, देखेको पनि छैनौँ, तर पनि एउटा सोसियल मिडियामा देखेको भरमा उनीहरूको केमिस्ट्री, उनीहरूको खुल्ला मन, स्वच्छ मन, के अरे उनीहरूको भावनाहरू पढेर, उनीहरूको मनहरू पढेर हामीले उनीहरूसँग एट्याच भएर चाहिँ उनीहरूलाई हामीले माया गरौँ कि उनीहरूको जुन सोचाइ, उनीहरूको जुन एउटा के भन्छ नि इनोसेन्ट जुन उनीहरूको त्यो व्यवहार छ नि उनीहरूको, त्यो हामीलाई धेरै राम्रो लाग्छ कि। र उनीहरू त्यस्तै खालका पनि छन्, त्यस्तै पनि छन् होइन, एकदम सफा मनका के, सफा मनका, कसैको दुःख देख्न नसक्ने, अर्कालाई आदर गर्ने, सत्कार गर्ने, माया गर्ने, प्रेम गर्ने, जस धेरै गुणले चाहिँ उनीहरू चाहिँ पोख्त भएका छन्। त्यही भएर पनि हामी सबैजनाले चाहिँ माया गरेछौँ, धेरैजनाले माया गरेछौँ। अब बिचमा अलिअलि मान्छेहरूले चाहिँ रिसिबीले गर्दाखेरि चाहिँ खुट्टा तान्नेका पनि छोडेका छन्, तर ती फर्केर आउँछन्, नो प्रब्लम, आउँछन्। किनभने सत्य भनेको जहिले पनि सत्य नै हुन्छ, सत्यको विजय नै हुन्छ, सत्यले जितेकै हुन्छ।